हारे पनि काम गरिन्छ, जिते पनि काम गरिन्छ। अब सफल भयो भने काम गरिन्छ, असफल भए पनि काम गरिन्छ। सफल असफल हार जित भन्ने कुरा मैले जिन्दगीमा चाहिँ कति बेहोरेको छु, जति पनि बेहोर्छु मलाई त्यसले हार जितले सफल असफलताले केही फरक पर्दैन। र चाहिँ फुरुङ्ग हुने उफ्रिने गर्न चाहिँ हुँदैन। अब यस्तो किसिमको कुराहरू अहिले मात्र, जस्तो अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अब बहुमत आउने मोटामोटी पक्का पक्की जस्तो देखिएको छ। अब हाम्रो बहुमत आयो भनेर चाहिँ फुर्किनु हुँदैन, अनि बुद्धि पुर्याएर एकदम संयमित भएर काम गर्नुपर्छ। यस्तो कुराहरू त 2046 सालमा पनि आएको थियो नि। 2046 सालको उति बेलाका नेताहरू चाहिँ के भयो, फुर्के होइन, फुर्के। अनि चाहिँ उनीहरू चाहिँ त्यति बेला 2046 सालसम्म सम्पूर्ण सबै नेताहरू, एमालेका नेताहरू, काङ्ग्रेसका नेताहरू, अरू पार्टीका नेताहरू एकदम स्वच्छ थिए, भ्रष्टाचारी थिएनन्, एकदम राम्रा थिए, देशको लागि केही गर्छु भनेरै आएका हुन्, होइन, गर्न खोजेका पनि हुन्। तर उनीहरूले एउटा जालोमा फसे। त्यो जालो भनेको चाहिँ के हो त भन्दाखेरि चापलुसी गर्ने, चाकरी गर्नेहरूको जालोमा फसे। अनि चाकरी गर्ने, चापलुसी गर्नेहरूले फाइदा लुटे, उनीहरूलाई चाहिँ खोक्रो बनाइदिए। उनीहरू त्यसबाट के अरे ऊ हुनुपर्ने थियो, त्यसबाट त्यस्ता किसिमका चाकरी गर्ने, चापलुसी गर्नेहरूसँग त्यस्तालाई पहिचान गरेर त्यस्तालाई आफ्नो उसबाट चाहिँ आफ्नो सर्कलबाट बाहिर निकाल्नु पर्ने थियो। झन् चाहिँ जाकिँदै झन् जाकिँदै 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 गएर अहिलेको स्थितिमा आए। यो 2046 सालको कुरा हो। 2063 सालमा माओवादी पनि एकदमै शुद्ध थियो, भ्रष्टाचार भ्रष्ट कति पनि थिएनन्। जसरी कि 46 सालमा एमालेका काङ्ग्रेसका नेताहरू भ्रष्ट थिएनन्, एकदमै शुद्ध थिए। त्यसरी नै 2063 सालमा एमालेका काङ्ग्रेसका नेताहरू पनि एकदमै शुद्ध थिए, माओवादीका नेताहरू पनि एकदम शुद्ध थिए। देशको लागि केही गर्छु, जनताले साह्रै दुःख पायो भनेर आएका हुन्। तर उनीहरू पनि त्यही हो, चापलुसी गर्ने अनि चाहिँ चाकरी गर्ने अनि एउटा सीमित स्वार्थी समूहको उसमा चाहिँ जालोमा फसे। त्यसैले अहिलेको रासोपालाई पनि म के भन्छु भने इतिहास हेर्नुहोस्, इतिहास हेर्नुहोस्, 2046 सालका, 2063 सालका त्यति बेलाका शुद्ध नेताहरू जस्तै तपाईँहरू पनि त्यो जालोमा नफस्नुहोस्। एकदमै जसले चाकरी गर्छ चाकरीबाज अनि के अरे चापलुसीबाजहरूसँग चाहिँ बच्नुहोस्। र त्यसको लागि चाहिँ को चाहिँ के अरे राम गतिलो मान्छे हो, को चाहिँ अगतिलो मान्छे हो भन्ने कुरा पहिचान गरेर काम गरेन भने रासोपा पनि फेरि त्यस्तै खाल्टोमा पर्न जान्छ। त्यसैले यो कुरा चाहिँ अहिलेको अब बहुमत ल्याउने रासोपालाई चाहिँ म चाहिँ अहिलेदेखि नै वार्निङ दिन चाहन्छु। म भेटेर पनि वार्निङ दिन्छु। यो अहिले यहाँ यो उसमा पत्रकार सम्मेलनमा मैले मात्रै वार्निङ दिने होइन, भेटेर पनि। किनभने नेपालमा एउटा संस्कार छ। नेपालमा संस्कार के छ भने त्यो अहिलेदेखिको संस्कार होइन, उहिलेदेखिकै एकदमै हाम्रो दिजु बाजे पुर्खौँ पुर्खादेखिको संस्कार के छ भने चाकरी गर्ने, फाइदा चाकरी गर्ने, चापलुसी गर्ने। के को लागि चाकरी चापलुसी गर्ने भन्दाखेरि आफ्नो फाइदाको लागि। जसले आफ्नो फाइदाको लागि चाकरी गर्छ, चापलुसी गर्छ, त्यसले चाहिँ त्यो नेताको हितमा काम गर्दैन। नेतालाई कुनै न कुनै समयमा खाल्टोमा लिएर हाल्छ क्या त्यस्तो चापलुसी गर्नेहरूले। त्यसैले यस्तो कुराहरूबाट बच्नुपर्छ। र अहिले नै मैले भन्दिनँ भनेको छैन, अस्तितिर पनि मैले अन्तर्वार्तामा भनेका थिएँ। अब रासोपाले 2-4 वर्ष हेरौँ कस्तो काम गर्छन् होइन। अब अहिले नै उनीहरूलाई चाहिँ यस्तो उस्तो भनेर अनेक किसिमको काल्पनिक, कतिले काल्पनिक चाहिँ दोषारोपणहरू पनि गरिरहेका छन्, चाहिँ हो हल्ला चलाइरहेका छन्। तर म चाहिँ त्यसरी बिना कुनै उस नगरिकन, उनीहरूको चाहिँ काम नहेरिकन म चाहिँ अहिले त्यसो भन्ने पक्षमा छैन। म कहिले पनि थिइनँ, अहिले पनि छैन। र हेर्नुपर्छ, मौका दिनुपर्छ। दिएन भने मौका दिनुपर्छ, राम्रो काम गरेन भने उनीहरू पनि खाल्टामा जान्छन् र अर्को नयाँ शक्ति आउँछ नि त। मिलेर काम गर, मिलेर काम गर, झगडा नगर। झगडा गर्यो भने दुश्मनले चाहिँ के हुन्छ, मौका पाउँछ।
भनेर त मैले पटक पटक भनिरहेको छु त। अनि अभिभावक त के, अब म त के हो भन्दाखेरि अलिकति बुढो जेन्जी हो होइन, तर म चाहिँ सबैसँग मिल्न सक्छु, अर्थ राख्दैन क्या। राम्रो काम गर्दै गयो भने समर्थन जनाउँदै जाने हो। अब भोलि पर्सि अब बिग्रिँदै गए उनीहरूले पनि होइन एउटा प्रतिशोधको भावना नलिकन काम गर्दै गए भनेदेखि अब सबै सधैँ समर्थन जनाउने हो, एउटा भोट हो। के हो?
भोट अहिले ल्याउने हो। मैले तपाईँको करिब एउटै धेरै भएको 63मा है भन्नुभयो नि, 64मा।
ए हो,
त्यो फाइल हटाइदिनु।
अब के
संसदबाट म्याग्दीबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएका डाक्टर महावीर पुनलाई निर्वाचित भएको प्रमाणपत्र प्रदान गर्नु।
माननीय मुख्य निर्वाचन अधिकृतज्यू, श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, सम्पूर्ण राजनैतिक दलका प्रमुख
अलि पछाडि आएर जुम गरौँ ल।
फागुन 21मा भएको मतदान पश्चात मतपेटिकाहरू सबै मतपेटिकाहरू आइसकेपछि सुरु भएको मतगणना अन्तर्गत पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको मतगणना समाप्त भइसकेको छ। प्राप्त मत परिणाम अनुसार 22,850 मत प्राप्त गरी स्वतन्त्र उम्मेद्वार महावीर पुन विजयी हुनुभएको घोषणा भइसकेको।
पूजाको अर्को विधि भयो यो।
ल, हजुरलाई हार्दिक बधाई छ हजुर।
विधि पुऱ्याउनु पर्ने। ल धन्यवाद।
पस्नु।
प्रमाणपत्र हो।
अघि पटक पटक भन्ने।
कसम पनि खानुपर्छ। ए ल, कहाँ गयो? यहीँ खाने हो?
प्रतिनिधि सभा सदस्यमा के अरे संसदमा
ए हो, ल जे जे खानुपर्छ खाने।
त्यसै गरी
एन्टी भयो क्या फोटो मान्छे हो।
अबिर माला लगाइदिनु हुन जिल्ला सुरक्षा समितिको तर्फबाट श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई हार्दिक अनुरोध।
तपाईँभन्दा त्यो इम्पोर्टेन्ट हुन्छ नि दाजु, हजुरको मोबाइल हुन्न त।
प्रमुख जिल्ला अधिकारी हजुरलाई चाहिँ बधाई छ। म्याग्दीको र मुलुकको कल्याण होस्। समग्र म्याग्दी जिल्लाको तर्फबाट र जिल्ला सुरक्षा समितिको तर्फबाट
कल्याण गर्ने हो। मैले चाहिँ गर्छु, अरूले के गर्छन् थाहा छैन।
हामी पनि गर्छौँ।
होइन क्या, अरू जितेका उम्मेदवारहरूले।
तपाईँलाई सहयोग
ल हजुर, बधाई छ।
ल फोटो एन्टी भयो क्या, यो होइन, यता राखिदिनु त्यही त। अलि उता राखेर फोटो
बधाई छ हजुर।
यता राख्नु हुन्छ एकै ठाउँ।
ल सबैलाई धन्यवाद छ, शान्तिपूर्ण
हुन्छ,
ल नमस्कार शुभकामना हजुर, बधाई तथा शुभकामना।
तरिकाले चुनाव गराउनु भयो। ल धन्यवाद।
हजुरलाई बधाई छ, शुभकामना पनि छ।
ल हार्दिक हार्दिक बधाई तथा शुभकामना। म निर्वाचन अधिकारी।
सहायक प्रमुख जिल्ला अधिकारी अनुगमन अधिकृत हो, आज खण्डको अनुगमन अधिकृत।
ल फोटो खिचौँ है। यता राखेर यता राखेर फोटो खिच्नु एन्टी
धन्यवाद सम्पूर्ण महानुभावहरू। अबको क्रममा प्रतिनिधि सभा सदस्य निर्वाचन।
यता राखेर
यो एन्टी लाइट पऱ्यो कि त्यो अगाडिबाट यताबाट यता आइदिनु।
ल।
त्यस्तो नगर न।
ल ल ल ल।